जोशी सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
प्रदेश राजधानी निर्माण योजना कार्यान्वयन इकाइको स्थापना खास किन गरिएको हो लुम्बिनी प्रदेश सरकारले? अहिलेसम्म आइपुग्दा यसको अवस्था के छ र गएको आर्थिक वर्षमा भएका प्रगतिहरू, उपलब्धिहरू खास के हुन् भनिदिनुहोस् न सर।
लुम्बिनी प्रदेश सरकारले नयाँ प्रदेश राजधानीका पूर्वाधार निर्माण कार्य गर्नलाई चाहिँ यो कार्यालयको स्थापना भएको हो। यही कार्यालयको उद्देश्य अनुसार हामी चाहिँ प्रदेश राजधानीका प्रशासनिक संरचनाहरू हामी निर्माण गर्ने चाहिँ हाम्रो कार्यक्षेत्र भएअनुसार, कार्यक्रम प्राप्त भएअनुसार निर्माण भइराखेको अवस्था छ। गत अब चाहिँ 80-81मा चाहिँ हाम्रो 80-81सम्म चाहिँ हाम्रो जुन चाहिँ प्रशासनिक भवन निर्माणको कार्यको चाहिँ हामीले लगभग 55% भौतिक प्रगति हासिल गरेको अवस्था छ।
यही अनुसार अगाडि काम बढ्यो भने कहिलेसम्म हाम्रो यो योजनाहरू, आयोजनाहरू सिद्धिन्छन् भनिदिनुहोस् न सर।
हाम्रो लक्ष्य चाहिँ 82 पुस 17सम्म सम्पन्न गर्ने सम्झौता अनुसार तोकिएको छ भने सम्भवतः लक्ष्य अनुसार नै हाम्रो निर्माण कार्य चाहिँ सम्पन्न हुन्छ भन्ने देखिरहेछ। अहिले अवस्था प्रगति उल्लेखनीय राम्रै भएको अवस्था छ। तोकेको अवधिभित्रै सम्पन्न हुन्छ होला।
सर, तपाईँ यस इकाइमा रहेर काम गरिराख्नु भएको छ। गएको आर्थिक वर्षमा पनि तपाईँलाई हामीले सोधेका थियौँ, काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या, चुनौती खास के हुन् भनेर तपाईँले बजेटको कुरा पनि निकाल्नु भएको थियो। अहिले के छ सर हाम्रो बजेटको अवस्था?
अब यो आर्थिक वर्ष पनि हामीलाई चाहिँ 1 अर्ब बजेट विनियोजन भएको अवस्था छ। अब यसपालि चाहिँ हामी फिनिसिङ स्टेजमा चाहिँ हामी छिरेको अवस्था छ। अब स्ट्रक्चर काम चाहिँ 7वटा बिल्डिङको स्ट्रक्चर काम सम्पन्न भएर फिनिसिङ सुरुवात भइसकेको अवस्था छ। दुईवटा बिल्डिङको पनि स्ट्रक्चर काम यो पुस माघसम्म सम्पन्न हुने अवस्था छ। त्यही हिसाबले चाहिँ हामीलाई चाहिँ यो आह्वान चाहिँ हामीले अझै बजेट चाहिँ थप 50-60 करोड चाहिँ आवश्यक पर्ने देखिन्छ। सम्भवतः त्यो प्रदेश सरकारले व्यवस्थापन गर्छ होला। अरू हामीलाई निर्माण कार्य सञ्चालन गर्ने क्रममा त्यस्ता समस्याहरू चाहिँ आइपरेको अवस्था छैन अहिलेसम्म। प्रदेश सरकारले चाहिँ हामीलाई चाहिँ बजेट पनि समयमा विनियोजन गरेको अवस्था छ र यहाँको स्थानीय सरकारले पनि हामीले सहयोग गरेको अवस्था छ र स्थानीयवासीको पनि हामीले एकदम सहयोग पाएको अवस्था छ।
तपाईँहरूले मर्मत सम्भारको पाटोलाई हेर्नुहुन्छ कि हेर्नुहुन्न जोशी सर?
हामी चाहिँ मन्त्रालय र मन्त्रीज्यूको निवासको चाहिँ अब मर्मतको काम चाहिँ हामी हेरिरहेको छौँ अहिले।
मर्मत सम्भार अब गर्दा होइन बजेटहरू कति छुट्टिएको अवस्था के छ सर?
बजेट चाहिँ अब हामीलाई चाहिँ 30-35 लाखको हाराहारीमा विनियोजन भएको हुन्छ। अब गत आवामा पनि हामीले सायद 44 लाख चाहिँ खर्च गरेको अवस्था थियो। यस आह्वान चाहिँ 35 लाख बजेट विनियोजन भएको अवस्था छ। अब यो आवश्यकता अनुसार हामी मर्मत गर्दै जान्छौँ माग भएअनुसार।
सर, तपाईँले अनुगमन पनि गर्नुहुन्छ, नियमन पनि गर्नुहुन्छ, काम कसरी भइरहेछ, भवन सडकहरू के कसरी निर्माण भइरहेका छन् भनेर के छ सर? यो पाटोलाई कसरी अगाडि बढाउनु भएको छ, पारदर्शी बनाउनको लागि के गरिएको छ त?
हामीले चाहिँ अब निर्माण कार्यको चाहिँ रेगुलर मोनिटरिङ भइरहेको हुन्छ। अब हामी हाम्रो कार्यालयको तर्फबाट पनि हामी टिमले पनि हेरिरहेको छौँ र रेगुलर साइटमा पनि प्राविधिक टिमहरू खटिराखेको अवस्था छ। हाम्रो अनुगमनको पाटो चाहिँ राम्रै देखिएको छ। अब यहाँहरू पनि हेर्नुभयो होला, यहाँहरूको प्रतिक्रिया के छ त्यही अनुसार हामीले सुझाव पाउँ यसो भन्दा।
निर्माण व्यवसायहरूले माल मेटेरियल्सहरू कस्तो युज गरिरहेका छन् भनेर होइन सर, परीक्षण पनि गर्नुपर्ने हुन्छ नि सर। त्यो ल्याब हाम्रो के छ सर, यहाँ के छ?
अब यहाँ निर्माण व्यवसायीले ल्याब राखेको अवस्था छ, तैपनि हामीले तेस्रो पक्ष परीक्षण गर्छौँ। हरेक निर्माण सामग्रीहरू उहाँले हामीलाई स्याम्पल दिनुहुन्छ, त्यो स्याम्पलको चेक जाँच पश्चात र मात्रै हामी परीक्षण पश्चात मात्रै हामीले स्वीकृति दिन्छौँ। स्वीकृत भएपछि मात्रै निर्माण सामग्री प्रयोग भइरहेको अवस्था छ।
अब तपाईँहरूलाई कुन कुन कुरा थप हुनुपर्छ के मान्नु भएको छ जोशी सर?
अब थप कार्यक्रम चाहिँ राख्नुपर्ने अवस्था छ। हामीसँग चाहिँ यो परिसरभित्रकै काममा हाम्रो 9वटा मन्त्रालय एउटा मुख्यमन्त्री कार्यालय निर्माण गरिरहेछौँ भने अर्को दोस्रो चरण अन्तर्गत चाहिँ प्रदेश सभातर्फका केही भवन बनाइरहेछौँ। अनि यो दुईवटा प्रोजेक्ट बाहेक हामीलाई चाहिँ यो दुईवटा प्रोजेक्टको चाहिँ लागत अनुमानमा चाहिँ घेरबार पखाल समेटेको अवस्था छैन।
त्यस्तै गरी प्रवेशद्वार समेटेको अवस्था छैन। त्यसको लागि चाहिँ थप बजेट मागिराखेको अवस्था छ हामीले। त्यो कार्यक्रम प्राप्त भएपछि त्यो पनि अगाडि बढ्छ होला।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हजुर, धन्यवाद यहाँहरूलाई पनि।